श्री स्वस्थानी व्रतकथा श्री गणेशाय नमः। 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लगाइरहेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाउँला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पुगेर पाटीमा बसी हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिई सुवर्ण कलशले अभिषेक गरे। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन्, यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले हात्ती बौलाएको होइन, तिमी बौलायौ। मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदिए राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भई रहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिरी सम्पूर्ण सामग्री तयार गरी पूर्ण घण्ट अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरको राजाकी पुत्री लावण्यवती नाउँ गरेकी विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा बनाए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री र गुरु पुरोहितले भनेका वचन सुनि नवराज भन्छन्, हे मन्त्री, हे गुरु पुरोहित हो, बिना मेरा महतारीले नदी अरूको अभिषेक कसो गरिलिउँ? चन्द्रज्योति नगरको सहर बाहिर एक खरले छाएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गए र गोमा ब्राह्मणीलाई भेटी परम प्रणाम गरी बिन्ती गरे, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र आएँ। यो वस्त्र अलङ्कार पहिरी पाल्की ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। यस्ता मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लावण्य देशमा गइन्। यो कुरा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ खुस्केको, कसैका छोराछोरी सुतेका, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पाल्कीमा बसी फौज समेत भई गएकी गोमालाई देखि आपसमा भन्छन्, हेर स्त्री जाति भए हुँदी पनि गोमा सधैँ धागो काती अर्काको ढिक्की जाँतो गरी बाँचिरहेकी थिइन्। आज महारानी भइन्, पाल्कीमा बसी गइन्। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशको नजिकमा पुगी। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीतबात गरी सिन्दुर जात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी भने, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस्। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरी हात्ती घोडा रथ तयार गरी गीत बात गर्दै फौज समेत लिई दरबारमा जाँदा भए।